चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेस गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै। अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको
रवि लामिछानेको बिगो कति छ म्याडम?
कति बिगो कति भन्नुभएको छ?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
रविको मात्रै भनिदिनु न।
त्यो रविको सामूहिक कति छ, व्यक्तिगत कति छ
रविको हकमा।
होइन
र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भनिदिनु न।
त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी
होइन, व्यक्तिको रवि
होइन, रविको के
ठगीको
लामिछानेको मात्रै।
रविको अलग्गै सहकारी।
रवि, छवि र जीवी तिनजनाको चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु।
त्यो छुट्टैको चाहिँ सम्पत्ति,
रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको।
हजुर।
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ छवि।
कसको?